प्रोपर्टी खरिद गर्दा ध्यान दिनुपर्ने मुख्य 5 बुँदाहरु। ए लाल पूर्जा र नक्सा। जग्गा धनी प्रमाणपत्र अर्थात् लाल पूर्जा सक्कली हो वा नक्कली यकिन गर्नुहोस्। नक्सा बमोजिम किता नम्बरसँग लाल पूर्जामा क्षेत्रफल, जग्गा धनीको नाम मेल खान्छ कि खाँदैन हेर्नुहोस्। नक्सा बमोजिम बाटो भएको नभएको लगायत उल्लेखित सबै नापी कार्यालय, मालपोत कार्यालय र स्थानीय तहमा गएर आफूले पाएको कागजात रुजु गराउनुहोस्। 2. हकवाला। प्रोपर्टी एकल वा साझेदारी के हो? बिक्रीकर्ताको हकवाला को को हुन्? नाता प्रमाणित माग्नुहोस् वा हकवाला यकिन गरी मालपोतमा पास गर्दा साक्ष्यको रूपमा राख्नुहोस्। 3. प्रोपर्टीको लोकेसन साथै जग्गाको अवस्था। प्रोपर्टी किन्दा भविष्यको सम्भावनाबारे आकलन गर्नुहोस्। जग्गाको प्रकृति कस्तो छ? हाई टेन्सन, खोलाको मापदण्ड, कुलो, राजकुलो, सरकारी जग्गा आदिको मापदण्ड पर्छ कि पर्दैन जाँच गर्नुहोस्। जग्गाको प्रकृति कस्तो छ? बाटोभन्दा मुनि भिरालो वा गहिरो यस्तो जग्गामा घर बनाउँदा तपाईँले सोचेको भन्दा धेरै रकम घर निर्माणमा खर्च हुन सक्छ। 4. थैली रकम। पास गर्दा वास्तविक किनेको मूल्य अनुसारको थैली रकम राखेमा भोलि कदम कदाचित कुनै किसिमको कानुनी झमेला आएमा तपाईँले तिरे बमोजिमको रकम फिर्ता पाउन सक्नुहुन्छ। 5. जग्गा कर्जा वा बन्धकमा छ कि छैन यकिन गर्नुहोस्। जग्गा बैङ्क तथा वित्तीय संस्थामा धितोमा राखिएको छ कि छैन यकिन गर्नुहोस्। यदि जग्गा धितोमा भएमा तपाईँले नामसारी गर्ने बेला फुकुवा सम्भव छ कि छैन यकिन गर्नुहोस्। धन्यवाद।